बाढीपीडितका लागि गोवाबाट पनि राहत संकलन सुरु, सिधै प्रधानमन्त्रीको दैवी प्रकोप राहत कोषमा जम्मा गरिने। नेपालमा आएको विनाशकारी बाढी तथा पहिरोबाट प्रभावित नागरिकका लागि गोवाबाट पनि आर्थिक सहयोग संकलन अभियान सुरु गरिएको छ। गोवा राज्यमा लामो समयदेखि बस्दै आउनुभएका समाजसेवी सुनिल रावतको मुख्य नेतृत्वमा सफल व्यवसायी युवा तेजकुमार ओली, मनिष परियार लगायतको पहलमा प्रधानमन्त्री दैवी प्रकोप राहत कोषको लागि सहयोग सङ्कलन अभियान सुरु गरिएको हो। सङ्कलन हुने सम्पूर्ण सहयोग रकम सिधै नेपाल सरकारको प्रधानमन्त्री दैवी प्रकोप राहत कोषको आधिकारिक खातामा जम्मा गरिने जनाइएको छ। गोवाबाट सहयोग गर्न चाहने इच्छुक नेपाली तथा सहयोगी मनहरूले स्क्रिनमा देखाइएको नेपाल सरकारको आधिकारिक क्युआर कोड तथा खाता नम्बरहरू मार्फत सिधै सहयोग गर्न सक्नुहुनेछ। सहयोग गरिसकेपछि त्यसको जानकारी तथा पारदर्शिताका लागि पैसा पठाएको स्क्रिनसट वा विवरण समाजसेवी मनिष परियारको स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा पठाउन सकिनेछ। साथै सहयोग सम्बन्धी जानकारी यसै समाचारको कमेन्ट बक्समा समेत राख्न सकिनेछ। गोवा नेपाली टिभीले यस अभियानमा प्राप्त सहयोगको विवरणलाई पारदर्शी रूपमा प्रस्तुत गर्दै सहयोगकर्ताको नाम, ठेगाना र सहयोग रकमसहित विवरण सार्वजनिक गर्नेछ। यो विपदको घडीमा देश र आफ्ना नागरिकलाई हाम्रो साथ आवश्यक छ। आफ्नो देश पीडामा छ, ठुलो जनधनको क्षति भएको छ, कैयौँ परिवार विस्थापित भएका छन्। त्यसैले सक्नेले सक्दो सहयोग गरौँ। सानो सहयोगले पनि विपत्तिमा परेका कसैको जीवनमा ठुलो राहत बन्न सक्छ। देश रोएको बेला हामी परदेशमा बसे पनि हाम्रो मन र सहयोग आफ्नै देशका लागि हो। तसर्थ सक्दो सहयोग गर्न गोवा नेपाली टिभी सहपरिवार सबैमा हार्दिक अनुरोध गर्दछौँ।